यता देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेछ। अहिले चाहिँ हामी एकछिनमा माथि जान्छौँ। यहाँको टक्क यस्तो दामी देखिरहेछ। म हेर्नु त काठमाडौँ त पुरै देखिँदो रहेछ त।
रोशन, हामी यहाँ आइ आइ फेरि भूकम्प आयो भने के हुन्छ?
हाँ त्यस्तो नबनाउन फेरि यार।
हामी यहाँ उठ्या
Guys good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी काठमाडौँको धरहरा घुम्न जाँदैछौँ, नेपालको सबैभन्दा अर्को टावरमा। सो गाइस अहिले चाहिँ म फ्रेस हुन्छु अनि ईश्वरी पनि फ्रेस हुँदैछन्। हाम्रो चाहिँ ईश्वरीको बहिनी र जय आउँदै हुनुहुन्छ, हाम्रो भाइ बहिनी आउँदै हुनुहुन्छ ल्याउन काहन। सो let's go, म चाहिँ फ्रेस हुन्छु। अहिले चाहिँ हामीहरू नुहाइधुवाइ गरेर फ्रेस भएर कपडा सपडा लगाइसक्यौँ। अनि यहाँ चाहिँ बहिनी र ज्वाइँ ईश्वरी पनि आइसक्नुभयो, आइसकेछन्। अनि यहाँ चाहिँ यिनीहरू सत्तिन रेडी भएछन्। इ ट्याक्क लगाएर आजको फेसन यस्तो छ यिनीहरूको, दामी लुक्स। के छ त आज कता घुम्न जाने
I don't know, पहिला रोडमा जाउँ अन्त हुन्छ।
हो? त्यस्तो होइन क्या, आज धरहरा घुम्न जाँदैछौँ है हामी है।
ओके।
अहिले चाहिँ हामी रेडी भइसक्यौँ। अब चाहिँ हामी जान्छौँ, एकछिनपछि बाहिर निस्किन्छौँ। खानासाना पनि खाइसक्यौँ। अनि मैले चाहिँ यस्तो लगाएको छु आज हाफ, किनकि अलि गर्मी छ काठमाडौँमा, त्यही भएर। अनि के हो कि यस्तो स्याम्पो हान्ने यहाँ यस्तो नगर्नु। ल अहिले चाहिँ हामी रेडी अवस्थामा।
ओके जाम।
के के गर्ने हो आज, कता कता जाने हो?
फोटो खिच्ने, भिडियो बनाउने। त बाहिर धुलो यस्तो फोहोर छ अहिले, यस्तो छ।
धरहराको माथि टपमा जानु लाग्यो आज तिमी, नेपालको सबभन्दा अग्लो ठाउँमा।
छि,
धरहरामा क्या अग्लो घर त्यही त है, हिमाल अरू अरू भए पनि घर त त्यही हो नि त अग्लो।
त्यो त जम्मै गर्दा
त्यही त, अरू के छ र त्योभन्दा अग्लो यहाँ के छ?
छि, घरै होला 13 14 तल त। अनि के फेरि
सो let's go, अहिले चाहिँ जान्छौँ हामी। सो गाइस अहिले चाहिँ हामी बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी टक्क यहाँ गाडी पक्रिन धरहराको ठाउँमा जानुपर्ने हुन्छ। न्यु रोड साइडतिर पर्छ त्यो चाहिँ। अनि सो अहिले चाहिँ हामी बाहिर निस्केका छौँ। यहाँ चाहिँ के के किन्दैछन् तिनीहरूले। सो यसको के के हुन्छ हेरौँ। लास्टै गर्मी छ गाइस, बाहिरतिर यति धेरै गर्मी छ, त्यही भएर चस्मा लाउनु पर्ने हुन्छ हामीले चाहिँ टक्क लाएर। यता देख्न सक्नुहुन्छ यस्तो गर्मी छ, पुरै बिजी छ काठमाडौँ, पुरै बिजी छ, यस्तो बिजी बिजी छ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले आँखाले सर। र अहिले चाहिँ हामी बस पार्कको छेउमै छौँ, यहाँदेखि जानुपर्ने हुन्छ सर लाएर। अहिले चाहिँ हामी धरहराको छेउमा झरिसकेका छौँ। यहाँदेखि चाहिँ उता मेन गेटदेखि हामी जानुपर्ने हुन्छ भित्र। यता चाहिँ धरहरा छ, यहाँ चाहिँ अहिले यो टुप्पामा चाहिँ हामी जानेवाला छौँ गाइस। धेरै एक्साइटेड छु म चाहिँ। अनि हाम्रो टिम पुरै यहाँ हिँडिरहेको छ बाटोमा सर लाएर। अनि टक्क अहिले चाहिँ हामी चाहिँ माथि जान्छौँ। यहाँबाट मेन गेटमा गएर टिकट काटेर जानुपर्छ अरे। अनि सो लेसको के के हुन्छ हेरौँ। एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ माथि जानको लागि। यस रमाइलो हुन्छ होला आज, हेरौँ है त। अलिक गर्मी छ अहिले, अलि शीतल शीतल गरिरहेको नि त, त्यही पनि हेरौँ। यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको है, दामी टक्क लगाएर यस्तो रहेछ बाहिर चाहिँ अलिअलि लोकेसन सर। र गाइस अहिले चाहिँ हामीले टिकट ल्याइसक्यौँ। यहाँ चाहिँ यसरी यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। कस्तो लागिरह?
गोपाल, I'm excited.
सबैजना एक्साइटेड छौँ हामी अनि माथि जानलाई। टिकट काटिसक्यौँ अहिले चाहिँ। भाइ कस्तो लाग्दैछ माथि जाँदाखेरि? रमाइलो लागिरह हजुरलाई? राम्रो लाजले भत्तकै। यता कता छिन् ठाउँ? ल अब चाहिँ हामी छिर्दैछौँ है। अहिले चाहिँ हामी धरहराको तल आइसक्यौँ। यहाँ चाहिँ टक्क यस्तो दामी रहेछ, यहाँ पानी आउने रहेछ। अनि यता चाहिँ गार्डनहरू दामी बनाएर चाहिँ एकदम एकदमै रमाइलो रहेछ त्यो। यता देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेछ। अहिले चाहिँ हामी एकछिनमा माथि जान्छौँ। यहाँको टक्क यस्तो दामी देखिरहेको छ। म चाहिँ एउटा सिनेमाटिक दिन्छु दामी तरिकाको, हेर्नु होला। यस्तो बवाल छ है गाइस यहाँ, हेर्नु त, वाह।
सो गाइस अहिले चाहिँ हामी धरहराको तल आइसक्यौँ। यहाँबाट चाहिँ अब हामीहरू भित्र गएर टक्क लिफ्ट छ कि सिँढी छ कि के छ त्योमा टक्क मिलाएर जानुपर्ने हुन्छ। अनि सो let's go.
माथि गएपछि हेरौँ न अरे।
यता चाहिँ यस्तो बवाल देखिरहेको, यसरी माथि मोन्टो गराएर हेर्नुपर्छ। यहाँबाट यसरी हेरेर राख्ने यिनले। आमा कसो लागेर
एकदम राम्रो।
हो? ल जाम है त यी यता यता यस्तो रहेछ टक्क, यी सर यस्तो छ यहाँ तलबाट यस्तो बवाल छ। यहीलाई चाहिँ माथि गएर हेर्दाखेरि कस्तो देखिन्छ त अब जाम है त गाइस।
मेरो भिडियो बनाएर
धेरै एक्साइटेड छु म चाहिँ। तिम्रो भिडियो बनाइदिएको छु त, कति बनाउने हो कि योभन्दा भिडियो
त्यस्तो नै के एउटा सिङ्गल
सिङ्गल त आमा ल यस्तो डेन्जर ठाउँमा जाँदैछु यो त खासै होइन त त्यही पनि। ल गाइस हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ टक्क लाएर सर। र यहाँ चाहिँ यस्तो रहेछ, यी तलबाट आउने यहाँ चाहिँ भित्र धरहराको भित्र चाहिँ यस्तो छ है गाइस। यहाँ टक्क लाएर यी लिफ्टबाट जानुपर्ने हुन्छ हामी चाहिँ लाइन बाई लाइन यस्तो छ है त। यताबाट निस्किने ठाउँ रहेछ, यताबाट चाहिँ आउने ठाउँ। 19 20 20मा पुग्यौँ है। सर लाएर है ल प्रवेश भइयो। यत्रो मान्छे वेटिङमा हुनु रहेछ। आमा यस्तो बवाल छ क्या, वा यसरी हेर त कसो लाग्यो, दामी रहेछ यार। आमा हेर्नु त काठमाडौँ त पुरै देखिने रहेछ त।
रोशन, हामी यहाँ आयो फेरि भूकम्प आयो भने के हुन्छ?
हाँ त्यस्तो नबनाउन फेरि यार।
हामी यहाँ
सो गाइस हामी चाहिँ फाइनली माथि आइसक्यौँ। यस्तो बवाल देखिरहेको नि ब्युटिफुल प्लेस आमा ल है, यस्तो दामी देखिरहेको छ। हेर्नु त आमा, हेर्नु त गाइस, ओ हो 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 ए यता चाहिँ यस्तो छ। यहाँदेखि तल देख्नु सक्नुहुन्छ यस्तो राम्रो देखिरहेको छ, यति बवाल छ। यहाँदेखि तल हेर्नुहोस् त वा टाइपको। अनि जे होस् एकदमै खुसी लाग्यो। यहाँबाट चाहिँ यस्तो देखिरहेको तल रोड अनि घरहरू यस्तो पुरै काठमाडौँ पुरै देखिरहेको कि यहाँबाट पुरै राउन्ड हान्नेपछि एकदम बवाल देखिन्छ। अनि यता पनि यस्तो छ, यहाँबाट यी सर लाएर यस्तो बवाल छ, रमाइलो छ है रमाइलो। जे होस् काठमाडौँमा पनि यति धेरै अग्लो धरहरा रहेछ भन्ने कुरो फिल भइरहेको छ मलाई चाहिँ। यस्तो बवाल देखिरहेको छ यहाँ। वा हेर्नु त आमा राम्रो लागिरहेछ मलाई, एकदमै खुसी लागिरहेछ यहाँ आउँदाखेरि, यहाँ बसेर हेर्दाखेरि। यताबाट चाहिँ यस्तो बवाल देखिरहेको है सर लाएर दामी। यहाँबाट सेम यस्तै हो, अनि यताबाट यस्तो बवाल छ यस्तो देखिरहेछ। अनि त्यो माथिबाट चाहिँ यस्तो देखिने रहेछ, तलबाट मैले हजुरहरूलाई देखाइसकेँ कस्तो देखिन्छ भन्ने कुरा। बवाल लागिरहेको थियो। सुन्दै गर्दै हामी चाहिँ टक्क धरहरा माथि है। धरहरामा यति धेरै मान्छे आउनु भएको यहाँ देख्न सक्नुहुन्छ गाइस हजुरहरूले। यस्तो बवाल भइरहेको यहाँ चाहिँ, यस्तो खुसी लागिरहेछ। यस्तो ठाउँमा मान्छेहरू आउनुहुन्छ भन्ने कुरो सुनेर हामी पनि आएको थियौँ। जे होस् रमाइलो छ, एकदमै भिडभाड छ, यता देख्न सक्नुहुन्छ सर लाएर बवाल छ यो ठाउँ चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ गाइस। यसरी मजासँग आनन्दसँग हेर्न पाइन्छ, देख्न पाइन्छ ट्याक्क लाएर सर है त गाइस। बवाल छ बवाल। यस्तो मान्छेहरू यति छन् कि यति छन् मान्छेहरू यहाँ यी सर लाएर। अब चाहिँ हामी धेरै बस्यौँ यहाँ, अब चाहिँ तल झर्दैछौँ हामीहरू। ल है तल झरौँ, अब के के हुन्छ हेरौँ बिस्तारै बिस्तारै ट्याक्क लाएर है त। यसरी हेरियो। अब चाहिँ हामी यसरी खुलेपछि अब चाहिँ हामी तल जाँदैछौँ। अहिले चाहिँ अगाडि लिफ्टबाट आएको थियौँ, अहिले चाहिँ हामी सिँढीबाट झर्दैछौँ तल। यहाँ चाहिँ यस्तो रहेछ, अलि अँध्यारो रहेछ हुने रहेछ यहाँ, किनकि युज हुन्न नि त धेरै मान्छेहरू सिधा माथि जान्छन्, सिधा तल जान्छन् लिफ्टबाटै। तर हामीहरू अब यो मोटर चाहिँ यसरी झर्नुपर्ने हुन्छ सर। यहाँ चाहिँ यस्तो अँध्यारो अँध्यारो रहेछ गाइज। ल है त, अब तल गएपछि भेट्छु म हजुरहरूसँग। अहिले चाहिँ हामी तल झर्दाखेरि नौ तलामा पुगेका छौँ। नौ तलेबाट यस्तो देखिँदैछ है गाइज, यहाँ त सर लाएर ट्याक्क। सिँढीमा हिँड्ने पनि जोस मजा आइरहेछ, टक्क लाएर। यहाँ यस्तो रहेछ सिँढीमा सर र यसरी भर्याङ टाइपको। अनि यसरी हिँड्दैछौँ हामी, अहिले तल झर्दैछौँ। जोस रमाइलो गरियो, इन्जोय भयो, धेरै फोटो बनायौँ, टिकटक सिकटक बनायौँ। इसरीले टिकटकमा टापमा भिडियो सेभ गरिरहेछन्, नेट नचलिन टिकटकै भएन, चलिन। अहिले रिसले यहाँ हैरान भएछन्। यी अघि अघि हिँडिहान रिसिन, यता देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ हामी तल झरिसकेका छौँ। अनि यहाँ झर्दाखेरि चाहिँ मैले पुरानो धरा थियो नि, योभन्दा कति वर्ष पुरानो धरालाई भूकम्पले भत्काएको थियो, त्यो चाहिँ यहाँ ठ्याक्कै आधा ज्वरो रहेछ होइन, तलको भाग चाहिँ रहेछ अझै पनि। त्यो चाहिँ हामी हेर्दैछौँ, यहाँ देखाउँछु म हजुरहरूलाई। यो चाहिँ पुरै पहिला भूकम्पले भत्काएको धरालाई चाहिँ यो रहेछ। यसलाई चाहिँ यसरी मोरेर राखेका छन्। जस अझै पनि त्यसको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ यस्तै छ है गाइस अझै पनि। अहिले चाहिँ हामी माथिदेखि तल झरेर यहाँ आराम गर्दैछौँ। अहिले चाहिँ एकदम गर्मी भएको छ हामीलाई, किनकि सिँढीबाट हिँड्दै आयौँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ यस्तो राम्रो बनाइदिएको रहेछ, टक्क शीतल पार्नलाई। अनि यता चाहिँ हाम्रो भाइ बहिनी बस्नु भएको टक्क लाएर। यो एरिया चाहिँ यी सबै बस्ने ठाउँ बनाइदिएको छ, शीतल एरिया दामी छ सर्लक्क लाएर। अनि यता चाहिँ हामी बसिरहेको छौँ। सो अहिले के के हुन्छ हेरौँ, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। कस्तो भइरह त फिल, कस्तो भइरह फिल?
दामी के हुन्छ र फेरि?
ल रमाइलो गऱ्यौ नि। अहिले चाहिँ धेरै गर्मी भएर हामी लस्सी खाँदैछौँ टक्क यहाँ बसेर। यता कसो टेस्ट खानु, धरहराको छेउमा लस्सी खाँदै है रेस्टुरेन्टमा बसेर। दामी छ, चिसो छ, खानु भाइ खानु। ल म नि टेस्ट गर्छु कस्तो छ। बदाम सदाम हालेको छ। दामी। नास्ता पनि भने खायौँ हामी, नास्ता त खान्छौँ, भोक सोक लाग्यो खा। अनि जो रमाइलो भयो, घुमघाम भयो। यसरी आज टिकटक बनाउन पाइन रिस्या खान। ल अहिले चाहिँ हामी नास्ता खाँदै है। अहिले चाहिँ हामी नास्ता खाएर अहिले चाहिँ निस्किसक्यौँ रेस्टुरेन्टबाट। अब चाहिँ हामी यतातिर यसो एकछिन घुम्छौँ अनि घर जानुपर्ने हुन्छ। यतातिर एकछिन घुम्छौँ अनि रुममा जानुपर्ने हुन्छ टक्क लगाएर। अहिले चाहिँ हामी न्यु रोडमा हिँडिरहेको छौँ है गाइज। अहिले चाहिँ हामी रुममा आइसक्यौँ। आज चाहिँ एकदमै रमाइलो भयो, धरहरा घुमियो। अनि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म चाहिँ के भन्न चाहन्छु भनेपछि भोलि चाहिँ हाम्रो फ्लाइट हुनेवाला छ, लगभग 2 बजीतिर फ्लाइट छ, इन्टरनेसनल फ्लाइट। भोलि चाहिँ एकदम बवाल हुनेवाला छ गाइस। अहिले चाहिँ हामी जस धरहरा घुमेर रुममा आइसक्यौँ, जस राम्रै भयो। आज एकदमै जतै घुम्यौँ अनि बहिनी र भाइलाई पनि घुमाइयो, आफू पनि घुम्यो। अनि धेरै सपिङ गरेका थियौँ हामीले हिजो अस्ति, त्यो हजुरको थाहा नै होला। यतै पुरै प्याकिङ भइसकेको छ हाम्रो अब भोलिको लागि। दुईवटा ब्याग छन्, दुई दुईवटा चारवटा ब्याग छन्। अनि जस रमाइलो भइरह। Thank you so much watching this video. Don't forget to like and subscribe, hit the bell icon. Bye bye guys, see you again.